मान्छे ती मरेर गए।
कुरा होइन।
पोखरी थियो र यो।
यस्तो।
त्यो त।
यहाँ नमस्कार, धन्यवाद।
Hey, the morning. Let's go, let's go.
त्यो यहाँ त
कसरी लेप्चाहरूको राज्य अरे दाइ? मुत लाग्यो यहाँ। ल दाइ, प्लिज प्लिज।
होइन, म यहाँको किंवदन्तीहरू म भन्नु सक्दिनँ कि सुनेको कुरा मात्रै आएको कुरा।
म चाहिँ गएँ। आएको मैले।
यता यता सुन्नु न, म भन्दा चौरी परेको छ भाइ, भन तिमी।
ओके, ल दाइ प्लिज,
ए
भनिरहेको छु त मैले हे अरेको कुरा अब
दाइ प्लिज। अरेकै सुन्ने, हामी अरेकै सुन्ने।
बाबुबाजेले भनेको कुरा होइन।
हजुर
अब यहाँ थिए यस्ता मान्छे, यहाँ थिए यस्ता मान्छे, ती मरेर गए भरे यहाँ पुरै जङ्गलघारी भयो भनेर अहिले उद्धार राम्रो भयो भन्छ।
यस्तो आलु कुरा यहाँ झार पलायो फेरि थियो अरे, त्यस्तो नभन्नु। खाँटी कुरा यो ठाउँको विशेषता के हो भन्ने कुरा चाहिँ हो।
हो,
झार पलाएर फेरि मासियो अरे भन्ने कुरा होइन।
यो पोखरी थियो र यो
यस्तो यहाँ बस
त्यो तपाईँहरूले गर्ने है, यो ठाउँको लागि चाहिँ तपाईँहरूले गर्नु पर्यो नि त त्यो त।
ल ल ल अलि
यसपालि यो सिँढीको सफाइ गरेन नि त अघि।
मोड हुनु पर्यो नि भन्नु पर्दाखेरि फेरिमा भनिन्छ, फेरिमा भनिन्छ।
कुन त दाजु, अघिसँग चाहिँ लेप्चा के गर्ने
यहाँदेखि
अरेकै भन्थ्यो नि दाजु। कुन त
हेलो,
कुन त यार, यसरी त अनि
घाँसबाट गएको
अझै भिडियो भइरहेछ।
कन्टिन्यू।
ए अलि ल्याउँ। नमस्कार, धन्यवाद किरणजी। खास गरी तपाईँहरू यो देवबा नगरपालिका 3 अवस्थित यो गुफाथुङ्गीमा आउनुभयो, साह्रै खुसी लाग्छ।
यस हजुर,
यो आउनुको तात्पर्य मैले भन्नुभन्दा तात्पर्य मैले भन्नुभन्दा तपाईँ किन आउनुभयो भन्नु भन्दाखेरि यहाँको ऐतिहासिक विशेषता भनेको यो पूर्व भूमि भनेको एकदम धेरै उद्गम र हराभरा र अब के भनौँ, सबै वनस्पति बोट बिरुवाहरू उत्पादन फल्ने फुल्ने एरिया भएको कारणले नै गर्दाखेरि पूर्वमा मान्छे खनिँदै जाँदाखेरि जुन लिच्छवी काल खण्डदेखि मान्छे पूर्व खनिँदै आउँदाखेरि अब तपाईँ हामी एउटा किराँत र किराँतीले बुझ्नुपर्ने कुरा जुन त्यो खण्डमा लिच्छवी काल पछाडि खेद्दा हुँदै जाँदाखेरि हामी यता पूर्व ताक्दै जाँदाखेरि 1700 ताकामा हामी पूर्वमा खेदुवा हुँदै गयौँ।
यहाँ किन आउनु पर्यो त दाइ? विशेष त
किराँत राज्यलाई समाप्ति हुँदै जाँदाखेरि पृथ्वीनारायण शाहको ताकामा हामी माझ किराँत, वल्लो किराँत, पल्लो किराँत हुँदै जाँदाखेरिमा हामी एकदम राज्य गरेको यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ।
हजुर,
यो तम्बर किराँतवारी हामी यता थियौँ।
हजुर,
अझै पनि हामी यो खुवालुङको लिन सक्छौँ। त्यो ताकामा हामी चाहिँ लिच्छवीहरूभन्दा अगाडि शासन गरेको, लिच्छवीले खेदुवा बिचमा पार्यो, त्यस पछाडि त्यो अलिक तलमाथि भयो होला, त्यो बुझ्नु होला। अनि त्यो एकीकरण ताकामा हामी चाहिँ यो तमर कोशी ताकामा हामी खेतुवा हुँदै आउँदाखेरि हामी चाहिँ यो खुवालुङको कहानी फेरि बिचमा बताउँला अथवा तपाईँहरूले बुझ्नुहोला, म भन्नु नचाहे पनि। त्यो ताकामा चाहिँ हाम्रो यो लिमन राज्य, किराँत राज्यहरू थियो। त्यो हुँदै जाँदाखेरि जस्तै धरानतिर अन्तिम राजा जितेदास्ती रहँदाखेरिमा त्यो छँदैछ र अर्को यो पाँचथा ताप्लेजुङ इलाकामा हिल्याङ राजा अन्तिम राजा हो। त्यस्तै गरेर यो जुन तपाईँहरू आइरहनु भएको छ, यो देखिरहनु छ यो ठाउँ, यो गोबाथुम्बी एरिया, यो देउमाईको एरिया, यो ठाउँमा चाहिँ लेप्चा जातिको बसोबास हुँदा यहाँ पनि राजा थियो।
हजुर,
तर त्यो राजाको चाहिँ हामीले त्यो राजा थियो भनेर हामीले भन्नै सकेनौँ, किनभने उसलाई चाहिँ हामीले थिचिएर गएको।
भविष्यवाणी।
हजुर,
त्यही गरेर हामी पनि अहिले के भन्छ भने यो पूर्वाञ्चलमा राजाहरू थियो अथवा उनीहरूको किपर थियो, त्यही भएको ताकाले हामी भनेको कारणले अथवा थियो नै रियली। हाम्रो अब पार्थिव शरीर राख्दाखेरि यो ठाउँमा चारधाम राख्ने चलन छ। यो चाहिँ भनेको लेप्चाको एरिया हो भनेर हामी भनिन्छ। तर रियली लेप्चाको एरिया कहाँ भन्दाखेरि चाहिँ यो ठ्याक्कै गुफाथुङ्गीमा चाहिँ लेप्चाहरूको दरबार थियो। यो दरबारहरू यसो तपाईँहरूले निहाल्नु होला।
हजुर,
दरबार नभए पनि यो डाँडा काँडा हेर्नु होला होइन, दरबार थियो।
जे सुन्दा बजारमा स्थल यही थियो।
यहाँको भग्नावशेष, विभिन्न काठको कुराहरू, भाँडाहरू हामी भेटिन्छ अहिले पनि।
अहिले भेटाइ।
त्यसले गर्दाखेरि यति हो किरणजी, अहिले पनि छ यहाँ विभिन्न यो भाँडाकुँडा।
अहिले पनि भेटिँदैछ है ठाउँ ठाउँमा त्यो अवशेषहरू, भग्न अवशेषहरू।
भग्नावशेष त भइसक्यो, तर यहाँ पुरानो पुरानो कुराहरू के यो
एउटा क्यामेरा लिनुहोस्, यहाँबाट मुढा देखिन्छ हेर्नुहोस्। यहाँ तल खोला एघार पोखरी
हजुर हजुर।
चाहिँ पनि
पोखरी
यहाँबाट मात्रै देख्नुहुन्छ, तपाईँले त्यहाँबाट देख्नुहुन्छ। म देखेँ खोला मुढा त्यस्तो जङ्गल घारी छ पहिले यहाँ।
यो। हजुर हजुर।
उहाँ हेर्नु, उता नि हेर्नुहोस्, उता नि एउटा छ, यता नि एउटा छ, त्यहाँ नि एउटा छ, त्यहाँ नि एउटा छ, चारदेखि उहिले जङ्गल घारी थियो, भाइसिएर गएको यो।
त्यो मुढा। अच्छा अच्छा।
फेरि खिच्यो खतम।
ल ल ल ल ल ल भेना। अरू केही भेना भनेछु दाजु केही छ?
अरू के भन्नु र,
अब चिया टिप्ने छन्, खेताला छन्,
समयले
ल्याउनुहुन्छ पाला यता नि।
हजुर हजुर।
समय टाढो गइसक्यो, समयले छोप्दै गयो, पुरानो कुराहरू धुलोले छोप्दै गयो।
तर तपाईँको यो जुन अहिले अभिव्यक्ति दिनुभयो नि, यो ऐतिहासिक लाग्यो मलाई होइन। अनि यो चाहिँ कस्तो भने हामीलाई तपाईँले भिडियोको लागि हुन त भन्नुभयो होला, तर हाम्रो लागि पनि यो चाहिँ एउटा यसको लागि चाहिँ तपाईँहरूले अलिकति यो विज्ञापनमा कमी भएको जस्तो लाग्यो मलाई तपाईँहरूको ठाउँ
होइन, हामी यथार्थमा सत्य कुरा पुरानो कुरा भन्ने हो।
होइन, अलिकति यो विज्ञापन अलिकति कमी भएको जस्तो लाग्दैन दाइ तपाईँलाई?
विज्ञापन हामी होइन, विज्ञापन हामी तपाईँ बोल्दै भने हामी विज्ञापन गर्नु किन चाहन्नौँ भने सुनसुने हो, पित्तललाई पालिस लाउनु पर्दैन।
ओके।
सही बोल्नु, पित्तललाई पालिस त परेन लाइन।
कुन त?
पित्तललाई पालिस लाउनु पर्दैन। उता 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 अहिले भयो।
Thank you दाइ, thank you so much,
Thank you.
thank you so much for your kind information about this place होइन। We are really अब यो सबै कुराहरू जतिजनाले हेर्छन् यसको बारेमा यति इतिहास भएको छ नि त होइन।
अघि चाहिँ भने त के भयो भने
धन्यवाद तपाईँलाई।
Thank you यार।
सोल्टी यता पिङ सिङ छ, तपाईँहरू बसेर खिच्नु है फोटोहरू।
फेद मुनि सम्झनाको छाया।
होइन सोल्टी, यहाँ पिङ जस्तो छ होइन, यहाँ यसो बसेर खिच्नु।
अफकोर्स यो त गर्नै पर्यो।
हाम्रो युट्युब च्यानलले चाहिँ पर झन्डा हालिरहेछ क्या सोल्टी। अहिले एकछिनबाट खिच्नु होला होइन, पर हेर्नु त त्यहाँ बानको पात जस्तो छ नि होइन, त्यो त्यहाँ चाहिँ हाम्रो त्यो युट्युब च्यानलको केटाहरूले भाइहरूले आएर राखेको के।
ए अँ साइन।
अहिले एकछिनबाट हेर्नु होला, त्यो DR 66 official छ क्या।
okay ओके।
विथ सेन्टी मोड होइन, हाम्रो किरण सरको अहिले सेन्टी मोड चलिरहेछ एकदम। सेन्टी मोडमा हो क्या यो, यस्तो ठाउँमा बसेपछि चाहिँ टक्क सेन्टीमा क्या यस्तो धुन लगाइदिउँ धुन।
अस्ति हाम्रो केटाले हिक भरे बास दिएको, माइखोलामा खेलेको छु म भनेर पानी नलाई खेल्छु भनेर ट्याप ट्याप हान्दै थियो कि उता गएर हिक भयो गऱ्यो कि रमाएछ भनेर भन्यो नि, यत्रो परेकोले तानेको नि, यो भित्र यस्तो तान्छ क्या भित्र, यो जम्प पानी हो नि त।
जम्प पानी छ नि त यहाँ।
अनि रमाएछ भनेर है गर्दै हामी चाहिँ है गरिरहेको कि बिचरालाई साह्रो परेछ, सर्दैन अगाडि हो हुक्की हुक गरेर।
अब हामी त राति नै आइरहने मान्छे थाहा छ कि दुई एउटा मान्छे उद्धार नै गरियो हामीले यहाँ।
अनि यहाँ अब कस्तो, यहाँ कतिजना मरिसक्यो त नि?
एउटा मऱ्यो त्यहाँ, एउटा कहाँ पानी ट्याङ्कको कहाँको एउटा पसेर त्यसलाई निकालियो, त्यहाँबाट यहाँ परको त्यो एउटा उनीहरूले निकालियो। हरेक
यहाँ त यहाँ नपस्नु। यहाँ त कस्तो भने केटाहरू यस्तो म छड्के यो वारपार गर्छु भनेको एक दिन
त्यो भाइले चाहिँ गर है कुसुम दाइ, त्यो तपाईँको काम गरेर आयो नि त ल अन्तिममा भाइहरू, त्यो भाइले चाहिँ सिम्पल
भरेर यता ड्याम
यस्तो यस्तो पाको पाको हाने नि, यस्तो क्रसै गर्नु सकेन।
त्यो भाइहरूले चाहिँ हाल्यो क्या दुई तिनजना भाइ।
यहाँ अनि यहाँ देखिँदैन कि यहाँ माछा चाहिँ हामी जत्रो जत्रो ब्लाट ब्लाट दुई तिनवटा छ यहाँ।
ती सोमदाइको तिघ्रा छ यहाँ 8-10वटा माछा
यहाँ ठुल्ठुलो माछा नि, मेरो तिग्रा होइन म जत्रो मैले देखेको छु एक दिन, त्यो डल्फिन जस्तो के। यहाँ त म यहाँ चाहिँ डर लाग्छ हौ, उतापट्टि डर लाग्दैन कि यहाँ।
यो
उतापट्टि त अलिक सम्म
यहाँ केटाहरूले वारपार हान्छु भने वारपार बाजी भनेर एक दिन आइयो, केटाहरूले यसो चौडा मात्रै वारपार भनेको छ, बिचमा गएर हो गरेर रमाइरहेको छ त, यसो यसो गरिरहेको छ, निकालेको लामो परेङले तानेको नि त्यो परेङले।
उताको हाइट छ।
यो हावाले ताने होइन।
के भयो अरे ज्ञानु? ज्ञानुलाई के भयो? म सुनिरहेको छु, ज्ञानुलाई चाहिँ के भयो? ओ my God भन्नु, ट्राई गरौँ नि एकचोटि। हामीसँग त मास सास बोकिएको छ कि।
सी लेख्नेहरू क्या पहिला आजभन्दा 2-3 साल अगाडि एफसी लेख्नेहरू यहाँ आएर पौडी खेलेको अरे केटीहरू पनि होइन, धेरैजना झन्डै मऱ्यो नि यहाँ।
कहाँ अनि कर्णाली जस्तो काण्ड यहाँ हामीले हुन नदिएको त।
केटीहरू आएछ होइन, पोखरीमा खोलामा खेले जस्तो लागेको छ। अनि गर्मी भयो, यहाँ आयो रमाइलो घुम्न आएर पौडी खेल्दा चाहिँ पुरै क्या अब बेहोस, एउटा त अनि केही गर्दा नभएर उता हस्पिटलै जोइन भयो क्या। अब 4-5 जना आएको रहेछ, मरेर कतै त्यो कुन कुन झिक्यो अरे होइन, तर पुरै त्यो बेहोस क्या अब
निकालिदिने होइन अब
कस्तो गहिरो छ यो।
गायब भएको। यो गहिरो भन्दा नि यहाँ चाहिँ मुनि चाहिँ त्यो अर्कै खालको क्या माटो, त्यो उँधै तान्ने खालको अरे क्या,
गिलो छ क्या दमाईको पानी त्यस्तो होइन।
त्यो भाँसमा अब गाडिएपछि गाडिएको गाडिएको हुने क्या, उँधो उँधो गएपछि उँभो आउनु चाहिँ निकै मुस्किल हुने क्या, गाडिएपछि गाडिएको गाडिएको। गहिरो त होइन, तर यो माटो चाहिँ त्यस्तो क्या, माटो यस्तो मुनि गएर टेकिसक्दा यो गाडिएपछि गाडिएको गाडियो क्या, उँभो आउनु चाहिँ निकै मुस्किल
त्यहाँ टेकेपछि
विदेशमा यहाँभन्दा महँगो
त्यो भएर चाहिँ यहाँ त्यस्तो हुन्छ अरे क्या। तर यो त हामीले देखेदेखि यस्तै
पक्रियो नि ज्ञानु।
दाइले भने, हाम्रो दाइले भन्नुभएको समुदायले फेरि प्लिज एकचोटि रिपिट। यो डाँडा कस्तो देख्दै हुनुहुन्छ गाइज, त्यसले भन्नु त प्लिज।
यहाँ हाम्रै त सोल्टीको फोटो खिच्यौँ न कि यहाँबाट।
अनि यो चाहिँ यहाँ चाहिँ उहाँ टुप्पी टुप्पीमा हाम्रो सोम दाइले कालो स्टिपे राखिदिनु हुने अरे होइन। अब कस्तो देख्छ आफै इमेजिन गर्नु होला गाइज। अब त्यस्तो छ होइन, यहाँ म फोटो खिच्न आँटेँ। दाजुले यहाँ गलत काम गर्दै हुनुहुन्छ यहाँ सोम कुमार दाजुले। यताबाट पनि देखाइदिउँ। दाजु गलत काम किन गर्नुभएको?
यो गलत होइन, यो फोहोर मैलाले डराउनु पर्छ।
ए सरी,
मैले डोलाउनु पर्छ भनेर म आफै हान्नु
तिमी पनि फोहोर हो, गयो नि। हो हो हो, आगो ताप्यो नि।
चियाको फेरि बब्बाल पर्छ क्या सोल्टी।
है पत्ताहरू यो जलाएर चाहिँ भाग्नु दाजु। कोन त हौ?
ठ्याक्कै तल त्यो छ नि झन्डाको मुनि हो।
यो।
हो, यो भ्लग चाहिँ हाम्रै हो।
ओके, हाम्रो सोल्जरको भ्लग रहेछ यो चाहिँ।
हाम्रै ग्रुपको 66 official.
टिम DR vlog 66 Official.
हजुर।
ल ठिक छ। यहाँ चाहिँ त्यसो भने सुटिङ भएको थियो, सुटिङ हुँदाखेरि बनाएको यो संरचना होइन त?
सुटिङ पछि बनाएको।
पोहोर बनाएको, पोहोर एक साल मात्र।
सुटिङ पछि बनाएको हो।
पहिले बनाएको होइन कि यो धेरै दुःखले बनाएको भाइले यो अघि।
अच्छा,
मर्केर पर हो।
पर उता ठेलोले मार्ने।
सबै पुच्छर भएको मान्छे मात्रै छ।
अहिले यता टाढी हेर त दाजु, उता अगाडि टाढी हेर्नु त, एकपट्टिबाट आउँछ आउनु
भाँचिन्छ, यो एक दिन आएर मद्दत गर्ने हामी। ए अघि मैले को कोलाई कथा सुनाउँदै थिएँ?
हामीलाई हो दाजु।
यो जुन बजारको रुखहरू चाहिँ
झन्डै हेरौँ, फेस त मिल्ने के मेहनत झन्डै
यहाँ पुरानो पुरानो रुखहरू अझै पनि यो उमा यो भित्र गाडी
यो चाहिँ पहिला उता काठमाडौँतिर के सोल्टी बवाल त्यो पहिला यस्तो थियो कि फुटबल खेल्नु।
यहाँ ठुल्ठुलो रुखहरू थियो त। यो खालको रुखहरू हो। आमामा, यहाँ सबै यस्तो।
भुइँ चराएको ठाउँ हो यो।
अब यो रुख त तल
टोटल्ली सोझो देखिन्छ यार।
हजारजनाले लिएर थुपारेको होइन, यहाँ रुखहरू यहाँ थुपारेको
पुरा सोझो टाइपको देख्छ क्या। एनिवे सोल्टीले खोइ हेरौँ न फेरि एकचोटि।
बवालै छ क्या सोल्टी।
हाम्रो यो अहिलेको ट्याक्कै।
हजुर।
लागौँ अब बिस्तारै हामी।
हुन्छ सोल्टी, भोलि आउँछ। म यस्तो थिएँ कि पहिला।
सोल्टी चाहिँ यस्तो कपाल पाल्नु भएको पहिला।
यो चन्द्रगिरीमा हो कि काठमाडौँ अहिले।
अहिले चाहिँ यस्तो होइन सोल्टी, तर पुरा सोझो होइन, good good boy, good boy.
अहिले गुड।
यहाँनिर चाहिँ अब ठिक छ ल।
अब यहाँ मैले अघि जुन भ्लग उयो गरेँ त्यो चाहिँ हामी सोल्टीहरूको अफिसियल भ्लग रहेछ।
यो हेर्नु सोल्टी,
त्यसलाई पनि तपाईँहरूले सपोर्ट गर्नु होला गाइज। मेरो जति सब्सक्राइबर हुनुहुन्छ होइन, सबै सब्सक्राइब, कमेन्ट, लाइक, कमेन्ट गर्नु होला।
एकदम यो चाहिँ ताप्लेजुङमा क्या सोल्टी, माथिबाट हेरौँ न, यो दाम मेन चाहिँ यही हो क्या, यस्तो चाहिँ क्या।
एउटा कोही त मरेछ नि त्यहाँ,
कहाँनिर हो गोही त को त हो दाजु यार?
कोही मरेछ, चराले टाउको बनाएको
गोही टाउको मात्रै
टाउकोमा निकालेछ कि
गोही त
कतिको उखाल्छ नि त यो, कहिले कहिले गएको यो अरू यो अरू गर्छ क्या यहाँ यो पोखरीमा
गोही
सब भेडाले ठुटा मात्रै रहेछ है।
सबै यो सबै खुकुरी दिए बनाउनु लाने, हल बनाउनु लाने सबै निकाल्छ।
यत्रो घटेर सक्छ नि पोरो छ है।
त्यो सब अनि खरेर कत्रो भयो त 9-10 महिना भयो पानी नपऱ्यो।
तपाईँको पनि दाइ हो र?
दाइ त हो त।
हो र?
म 35 सालको, तिमीलाई कति सालको हो?
हामी त 28 पो।
28 मात्रै? कालो भाइ।
कुन त हो? कालु
कुन त हो?
ज्ञानु।
ज्ञानु बाबालाई
भाइले चाहिँ आज को खोजिरहेको छु ज्ञानु ज्ञानु भन्दै मलाई थाहा छैन होइन गाइस।
38 भनेको होइन, 28, 2 र 8।
म 35 सालको ढाड तिर्नु पर्छ कि।
अनि त्यस पछाडि 28 भनेको कति हो? बच्चाकोलाई धान कसैले दिन्छ, सालो पो दिन्छ त। 28 भनेको चाहिँ 7 वर्ष अगाडि हो, अगाडि।
दियो नि।
साह्रै माया लाग्छ यी बाबाको नि।
हजुर
एउटाले हाम्रो गाउँको मलाई के भन्यो भने घन्टीमा हान्ने भन्यो कि, तेरो बाबु घन्टीमा यहाँ
13 घन्टे हो।
तेरो घन्टीमा चाहिँ हान्नु पर्ने मैले भन्दै कि।
ए त्यतिकै हुन्छ, नगर न। आमामामा, यस्तो राम्रो बाइक त लिएर गुडाउनु लास पो हुन्छ।
यस्तै भाइ सिनेमेटिक। कुन त हो यस्तो तरिकाले त?
त्यसको स्विच अफ
यसो तरिकाले कहाँ हुन्छ हौ?
कहाँ पो भाइ
लु हानु,
ए
ल हानु, एक्सिलेटर ल्याउँ, एक्सिलेटर ल्याउँ न, अलिक अलि बढाउनु न।
5-6
यति हो पावर।
प्लिज दाइ।
एकजना ड्राइभर त के
के गर्नु, नखाउ न धेरै भन्दाखेरि यसरी धेरै खाइजान्छ र चढाला एकैचोटि हुन्छ नि यता।
सिनेमेटिक्स गर्नु, बाइक स्टार्ट गर्नु नसक्ने।
अब हामी चाहिँ उता हिँड्नु आँटेको, भेना बेतै आउनु आँटेको।
उता चाहिँ नजानु।
पहिला विकसित यही हो क्या सोल्टी।
यहाँ चाहिँ धेरैवटा मुभीको सुटिङ पनि भइसकेको छ विश्वास गरियो, त्यो चाहिँ भ्लगमा आएन होइन, तर पनि यहाँ हामी फाइनल्ली हाम्रो समुदायको के हो दाइ, यो होमस्टे हो दाइ? समुदाय यो जस होमस्टे हो या होटल कटेज, यहाँ आइपुगेछौँ। उहाँहरूले अहिले यहाँ प्रयास गर्दै हुनुहुन्छ। धेरै सुटिङहरू चाहिँ ठाउँमा भइसकेको रहेछ, अहिले आएर मात्रै थाहा हुँदैछ हामीलाई चाहिँ। तर देखेर तिमीलाई हेरेर तिमीलाई तिन पाते, तिन पाते होइन, तिन पातेको सुटिङहरू पनि यहीँ भएको रहेछ।
तिन पातेको सुटिङ यही। हजुर, तिन पाते।
अनि नाइना भन्नु ल, प्लस पहिल्यैदेखिको कुराहरू पनि आएको थियो, तर यहाँ उहाँको चाहिँ निर्माणाधीन अवस्थामै छ होइन त सोली?
हो, यो नियर त्यही अवस्थामा छ क्या सोल्टी अहिले।
अहिले चाहिँ त्यस्तो रहेछ।
अनि यहाँ कुनै केही छँदै छैन नि त सोल्टी है।
त्यही त है। अनि तर पनि अहिले धेरै कुराहरू भयो अहिलेसम्म होइन, हामी धेरै कुरा यस्तै कुराहरू गर्दै बस्यो। अहिले 5 पनि बजिसक्यो।
दामी छ क्या तपाईँको यो वरिपरि सबै अब सरकारी हो क्या सोल्टी।
ए
यहाँ यो चाहिँ नम्बर हो क्या
जग्गा है
यो त्यो डाँडा, त्यो डाँडा सबै क्या सरकारी हो।
सरकारी।
यो पानीको हो, यो चाहिँ नम्बर
ए
किन छडेर बनाइरहेको नभए आधी बाटोबाट त ब्रेक पनि नलाग्दा ओह्रालो त गएको
कुन त भाइ,
ठिक छ क्या।
यहाँ चाहिँ उहाँले बनाउँदै हुनुहुँदो रहेछ होइन।
यहाँ अब
भ्यू चाहिँ यहाँ साह्रै राम्रो छ। अस्ति अघि हामी गएको यही माथिको।
बुढो मान्छेले यहाँ चाहिँ टक्क छाता साता राखेर गर्नु हुँदै थियो।
ए अँ।
त्यो हुँदा यहाँ पनि ठिक हुन्छ नि है।
राम्रो हुन्छ।
टक्क छाता साता राखिदिनु।
फिल्मको सुटिङहरू हुने ठाउँ भनेपछि त बेसी पनि राम्रो हुन्छ क्या।
उता टक्क हेरौँ न, पारीको भ्यू कस्तो बबाल छ क्या।
ओ।
गोहीहरू होइन, बबाल भ्यू छ क्या उता पारी।
दामी छ यो ठाउँ, राम्रो रहेछ।
वाल त दामी लाग्छ।
यो त लगभग पहिल्यै हुने हो क्या, कोरोना सोरोना के केले गरेर।
अँ, कोरोनाले 2-3 वर्ष बेसी होला कि।
के गरौँ त्यो भएर।
अँ। यस दाइ, प्लिज।
त्यो गप्पै लगाउनु यो बट्टा त फेरि।
हात्तीले बोलाएको त यहाँ त।
खनाउ न गप्पै।
अरे म यहाँ
यो बट्टा।
Let's go.
बाल्टी
लिएर त त्यो बाल्टी।
यहाँ खनाइदिउँ।
अँ, खनाइदिउँ न त्यो बाल्टी। अब राणा राणा हुँदा पनि निधारमा नलेखेको हुँदाखेरि चिन्जान भएन। अब सट्टै घरमा गएर भात खाउँ अनि सुतौँ। होइन।
जानुपर्छ आज।
आज? आज त पुगिँदैन। 1.5 घन्टा अनि धेरै लाग्छ। 53।
3 5।
हान्दै होला त 54 बजी।
यो त कता पो हो ग्लेसियर?
हजुर।
ल
हामी चाहिँ मन्त्र कटेजबाट निस्किँदैछौँ। हाम्रो ठ्याक्कै जस्ट बिहान भएको छ, हाम्रो जग्गा आएपछि बिहान हो होइन। राइट now सरले जतिखेर भन्यो त्यतिखेर हिँड्ने। राइट now सरले नै गर्दाखेरि हामी 2:30मा यता आएको थियौँ सन्दकपुर। अहिले पनि अपराह्नको ट्याक्कै बजेको छ।
साँझ होला अब त।
7 बज्न 10 मिनट छ। हामी चाहिँ यहाँबाट यात्रा तय गर्न आँट्यौँ। हामी चाहिँ यसरी पानीटारको पनि यात्रा फिनिस गरेका छौँ गाइस होइन।
यता म पनि
अब
कालुलाई सोध नि।
कालु।
Check it, check it, check, check it, check.